ल विश्राम सर, आज विश्व रक्तदाता दिवसको उपलक्ष्यमा शुभकामना छ।
धन्यवाद।
कस्तो हुँदैछ रक्तदान कार्यक्रम?
यो सबभन्दा पहिले रेडियो जनसञ्चार मार्फत यो विश्व रक्तदाता दिवसको अवसरमा यहाँ आएर हाम्रो यो रक्तदान कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको निम्ति म रेडियो जनसञ्चार परिवारलाई Gorkha eco panel, Gorkha Prakash and Gorkha eco red ब्रिकको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
ए, यो संयुक्त रूपमा आयोजना भएको है?
यो हाम्रो संयुक्त आयोजना हो। हामी व्यवसायीहरूले एउटा के देखाउन खोजिरहेको छौँ भने, व्यवसायी भन्ने बित्तिकै मानिसहरू के ठान्छन् भने खालि यिनीहरू पैसा कमाउँछन्, जनतालाई ठग्छन्, भए नभएको कुरा गर्छन्, यिनीहरू आफ्नै स्वार्थको लागि मात्र काम गर्छन् भन्ने कुरा जुन बाहिर सन्देश गइरहेछ, त्यसमा त्यो चिर्नको लागि हामी यो तिनवटा संस्था, यो गोर्खा ग्रुपले व्यवसायी भनेको समाजमा पनि उनीहरू समाज पनि चाहिन्छ, समाजमा पनि घुलमिल हुनुपर्छ, सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्छ है भन्ने यो सन्देश जाओस् भन्नका लागि यो आज विश्व रक्तदाता दिवसको दिन यो हामीले कार्यक्रम गरेका छौँ। त्यसको निम्ति यहाँ विभिन्न ठाउँबाट अहिले यहाँ रक्तदान गर्न आउने हाम्रा महानुभावहरू, हाम्रो युवा साथीहरू आउनुभएको छ। त्यसबाट पनि हामी एकदम हौसिएका छौँ। त्यही भएर आशा छ यो हामीले मतलब चाहिँ 10 वर्षको यो हाम्रो गोर्खा इको प्यानलको 10 वर्ष वर्षगाँठको उपलक्ष्यमा हामीले सुरु गरेको। त्यही भएर यसमा सबैको सटासेटा छ। यस्तै किसिमको सहयोग सदैव रहिरहने पनि हामीले विश्वास लिएका छौँ। सुरेशजी,
हुन्छ, यो जानकारीको लागि धन्यवाद सर।
यहाँलाई पनि विशेष धन्यवाद।
यति बेला रक्तदान कार्यक्रम आयोजना भएको छ।
सबै गेमले गर्दा ए गेमले ब्लड ग्रुप थाहा छ तपाईँको? यहाँसँग
यता रक्तचाप नाप्दैछन् होइन? तपाईँले पनि रक्तदान गर्ने यो पहिलोपटक हो कि कसो?
फर्स्ट टाइम हो।
कतिचोटि गर्नुभयो अहिलेसम्म?
छैन, फर्स्ट टाइम हो मेरो।
पहिलोपटक। ए, मनमा अलिक डर लागिरह्यो होला है?
के को डर लाग्नु एकदम नजाने कुरा थोरै डर।
लागेको छैन? धकधक भइरह्यो होला? त्यसो लाग्दैन? कति वर्षको हुनुभयो?
म भइसक्यो 21।
ए, 18 वर्षपछि रक्तदान गर्न मिल्छ भन्छ नि होइन? 3 वर्षपछि, 18 वर्ष भएको 3 वर्षपछि भनौँ न होइन, 21 वर्षमा रक्तदान गरिदिनुहुन्छ। ल, पहिलोपटक रक्तदान गर्न आउनु भएको छ। कहाँदेखि आउनुभएको नि?
दाङ, तर बसेर चाहिँ अहिले यतातिर लिबानतिर।
ए, घर चाहिँ दाङ। ए,
औषधिहरू चाहिँ खासै केही छैन, केही छैन। पहिला एकचोटि दिएको 3 वर्ष पछि।
दिदी अहिलेसम्म कतिजनाले रक्तदान गरे?
17 जना भयो।
17 जना। ए, कतिजनासम्मको लिने आज?
अब टार्गेट त अनुमानित त 50 जनाको हो, अब जति आउँछ लिने हो हामीले चाहिँ।
ए, 12 बजीसम्मको छ, भर्खर 9 बजी होइन?
हामीलाई त ब्लड जति आयो नि
जति आउने अपुग्छ होइन अहिले?
भन्नाले चाहिँ अब माग अनुसार चाहिँ उसलाई डिमान्ड अनुसार चाहिँ पुर्याउन चाहिँ अलिक गाह्रो भइरहेछ, कलेक्सनै अलिक कम छ अहिले।
ए ए, डिमान्ड बढिरहेछ, के कारणले हो?
डिमान्ड अनुसार चाहिँ के कारणले भन्नाले डोनेसन गर्ने नै कम छ क्या अहिले पहिलाको कम्पेरिजन भन्दा।
ए, यो गर्मी याममा चाहिँ डोनेसन गर्ने कम हुन्छ?
होइन, गर्मी जाडोले होइन कि अहिले चाहिँ डोनरहरू चाहिँ अब 40 वर्ष कटेको मान्छेहरू अलि मेडिसिन खाने धेरै भयो, ब्लड दिने यङहरू चाहिँ अलि कमै अनि त्यही भएर चाहिँ डोनर कम भयो।
ए, व्यस्त भन्नुभयो, विदेश गयो होइन? ए
माग चाहिँ धेरै भयो कि, त्यही भएर त्यही माग अनुसार ब्लड दिन आउनेहरूलाई माग अनुसार 4 पिन भन्नेलाई 2 पिन भनेर पनि म्यानेज गरिरहेछ त्यसरी चाहिँ।
ए, अनि उपचार गर्ने अपुग हुन्छ नि त्यसो भन्दा?
हजुर, त्यो उपचारमा चाहिँ अपुग भन्नाले चाहिँ जति माग छ त्यो चाहिँ पुरा गर्न नसके नि 50% भए पनि पुरा गरिरहेछ।
ए ए, त्यसो भन्दाखेरि हरेक स्वच्छ नागरिकले रक्तदान गरेको भए पुग्थ्यो होइन?
राम्रो हुन्छ।
ए ल, धन्यवाद।
ए यहाँ हल्ला किन, बाहिर बाहिर उता जाऊ। यहाँ चाहिँ धेरै क्राउड नगर। ए खिचिरहेको ठिक छ। गाह्रो भयो भने भन्ने है, गाह्रो भयो भने पहिल्यै खबर गर्नुभयो भने यहाँ दिदीहरूले पनि प्राथमिक उपचार गराइदिइहाल्नुहुन्छ।
आउनुहोस् आउनुहोस्, के भन्न चाहनुहुन्छ तपाईँ?
ल, पहिलोपटक रक्तदान गर्ने दाङको साथी होइन?
के भनिहाल्नुहोस्, इन्टरभ्यू लिइहाल्नुहोस्। यो फर्स्ट टाइममा मेरो अब रगत दिँदा चाहिँ अब मान्छेले अब कति के भन्ला। अनि दिनुहोस् इन्टरभ्यूमा के भन्न चाहनुहुन्छ तपाईँ?
कस्तो लागिरहेछ?
अलि अलिकता
तपाईँको जिउबाट रगत झिक्दैछ होइन, झर्दैछ?
नसामा भार परिरहेको छ मेरो यहाँ, एकदमै नसामा चाहिँ भार परिरहेको छ मेरो।
ए
अनि राम्रो लागिरहेको छ। अनि हजुरको च्यानल नेम भन्नु
एकछिन है, यहाँ
ल हजुर, प्रेसर छ।
रगतको प्याकेट हेर्दा त मलाई डर लागिरहेको छ, अरूभन्दा पनि।
अलिकति के होला कसो होला भन्ने मनमा कुरा खेल्छ नि होइन?
अँ हुन्छ, फर्स्ट टाइममा भइहाल्छ नि, यत्रो एक प्याकेट गरिरहेको छ अनि हुन्छ
70 लगायत।
सुई देखाउ न यहाँ, सुई कत्रो छ।
रातो रातो यहाँ
उसको मोबाइल
तपाईँले कतिचोटि हो? पहिलोचोटि होइन?
ए मेरो त पहिलोचोटि होइन, 6-7 चोटि नै भयो।
ए धेरैचोटि। ए किन रक्तदान किन गर्न आवश्यक छ त, यसो बताइदिनु।
त्यो क्यामेरा त्यसै बार नि त।
रक्तदान अब कुनै अपरेसन हुँदाखेरि आफूलाई रगत चाहिने हुन्छ उहाँहरूकै लागि भनेर,
ए बिरामीको उपचारका लागि
बिरामीको उपचारको लागि।
कतिको जानकारी राख्नुहुन्छ? जस्तै हरेक 18 वर्ष नआएका स्वस्थ नागरिकले रक्तदान गर्न मिल्छ भन्छ नि होइन?
मोबाइल ल्याउनु न, मोबाइल
हरेक 18 वर्ष नआएका व्यक्तिहरूले, स्वस्थ व्यक्तिहरूले रक्तदान गर्नुपर्छ।
भयो भयो, मोबाइल ल्याउनु।
अनि आज विशेष दिन छ, आज विश्व रक्तदाता दिवस।
हजुर हो, त्यसकै उपलक्ष्यमा हाम्रो Gorkha eco panel, Gorkha precaution window र गोर्खा रेड ब्रिकको आयोजनामा, यो संयुक्त आयोजनामा चाहिँ रक्तदान कार्यक्रम भइराखेको हो।
ए
रक्तदाताहरूलाई चाहिँ लिभिङ गडको रूपमा नारा दिएर आजको यस प्रोग्राम अर्गनाइज गरे।
ए यहाँ पनि त्यही गोर्खा इको प्यानलको स्टाफ हुनुहुन्छ?
हामी गोर्खा इको प्यानलकै आबद्ध छौँ।
ए अब आफ्नो संस्थाले चाहिँ रक्तदान गरेको होइन, यो नै पहिलोपटक त होइन होला होइन?
हजुर,
पहिला पनि भएको थियो?
मैले थाहा पाएअनुसार चाहिँ यो नै पहिलो पटक हुनुपर्छ।
ए सबैजनाले रक्तदान गरिदिनुहुन्छ?
हजुर हो,
तपाईँको साथीले पहिलोपटक गर्दैछ नि?
हजुर।
फर्स्ट टाइम
कस्तो फिल भइरहेछ?
हेर्दैन फेरि ब्लड बढी जाला कि फेरि। प्याकेटै भरिसक्यो।
ल, यो झोरबहीमा चाहिँ रक्तदान कार्यक्रम भइरहेछ। अहिले 12 बजीसम्म रक्तदान हुन्छ होइन?
आफै भनिरहेको हुन्छ उसलाई दिउँ गर भनेर।
दाइहरू कहाँदेखि आउनुभयो नि?
हजुर,
रक्तदान गर्न कहाँदेखि आउनुभयो?
म त यही गोलमरीबाट।
गोलमरी। ए
यसले चाहिँ 25 चोटि भइसक्यो।
ए 25 चोटि अहिलेसम्ममा?
हजुर, बाबुकाजी मनन्द।
ए हरेक 3-3 महिनामा रक्तदान गर्दै हुनुहुन्छ?
हजुर, 3 महिना 4 महिना, बढीमा 5 महिनामा एकचोटि दिनु।
ए
रगत दिँदा चाहिँ जिउ जाउ आनन्द भएर हात्ती चाहिँ एकदम एक महिनासम्म आनन्द भयो। अहिलेसम्म 25 चोटि दिएकोले हो कि अहिलेसम्म केही प्रेसर सुगर केही भएको छैन, आनन्द भएर बसेको।
भएको छैन। ए ए अब हरेक दिन 3 महिनामा दिन मिल्छ भन्छ है?
3 महिना नाग्नुपर्छ, 3 महिना 10-15 दिन, जस 4 महिना हप्ता अगाडि चाहिँ दिन मिल्छ होइन म्याम?
आजभोलि 75 दिनमै दिन मिल्छ भन्छ होइन?
हजुर
आजभोलि पहिला 3 महिना भन्छ, अहिले 75 दिनमै दिन मिल्छ भन्छ होइन त म्याम?
हो दिदी,
नयाँ थ्योरी चाहिँ मलाई त्यो ट्रेन मलाई पाएको छैन अपडेट है,
अँ अँ
जे 100 दिन नागेपछि 100 दिन चाहिँमा दिन मिल्छ भन्छ,
तर 90 दिन चाहिँ कट्नु पर्यो।
ए
100 दिनमा।
अनि 60 वर्ष भनेकोमा चाहिँ 62 वर्षसम्म रेगुलर दिनेहरूलाई 62सम्म चाहिँ लिन मिल्छ चाहिँ भन्नुभएको छ।
ए
18देखि 60 भनेको थियो, अहिले 62सम्म भयो।
त्यो चाहिँ भनिरहेको छ, रेगुलर दिनु पर्यो त्यो पनि।
ए हजुर हजुर। जस्तै मैले 2 महिना 3 महिनामा 4 महिनामा दिइराख्यो भने 62 दिनमा दिन मिल्यो।
तपाईँ 3-3 महिनामा दिनेहरूको
आफ्नो पर्फेक्ट गाह्रो हुन्छ क्या
यहाँ नि कहाँदेखि आउनुभयो?
म पनि यहीँ गोलमरीबाटै हो।
गोलमरीबाट हो। यो पहिलोपटक त होइन नि है, धेरै धेरै दिनुभयो तपाईँले।
पहिलोपटक होइन।
अनि दाइले कतिचोटि दिनु?
मैले पनि दिएँ दर्जन पटक, काउन्ट डाउनै छैन।
मैले दिने।
यता झोरबैमा दिएँ, वाकपतिमा दिएँ, दौरासिक्रामा दिएँ होइन, जगातीमा दिएँ, सूर्यविनायकमा दिएँ, कमलविनायकमा दिएँ।
दिनुपर्छ, सबैले दियो भने चाहिँ बिरामीलाई चाहिँ एकदम सहज हुन्छ।
अस्ति त्यही त वैशाखमा मात्रै दिएँ, अब असारपछि मात्रै हुन्छ।
मैले पनि 11 महिना 13 गते सिकर्मी सङ्घमा दिएको, यहीँ हाम्रो धन सरको, अनि त्यहाँबाट यहाँ भयो।
ए ए
म त अहिलेको यङ जेनेरेसनमा चाहिँ 18 वर्षको जन्मदिनमा ब्लड डोनेसन प्रोग्राम राखेर दिँदा यो बेस्ट होस् जस्तो लाग्छ कि, किनभने केक काटेर बर्थडे सेलिब्रेसन गर्ने होइन कि सोसियल वर्क गरेर बर्थडे सेलिब्रेसन गरौँ न त।
त्यो गर्नै पर्ने हो। हजुर। त्यो सबैलाई चाहिँ यो जानकारी चाहिँ हुनुपर्छ।
अस्ति
ग्रुपका ग्रुप, जस्तै सबैको ग्रुप हुन्छ नि, सिकर्मी ग्रुप होइन, अब युवाहरूको त धेरै जसो ग्रुप हुन्छ।
अहिले धेरैको सबैको ढुक्कु प्रोग्राम भन्छ, त्यस्तो प्रोग्राम गरौँ न त, सोसियल वर्क प्रोग्राम। अरूलाई होइन, आफ्नै परिवार आफ्नो मान्छेहरूलाई त हो नि, बिरामीलाई।
यस वर्ष चाहिँ लगातार दिइरहेको छु मैले नि।
सबैलाई बस्ने हो भने आफ्नो भक्तपुर आफूले चाहिँ स्वस्थ राम्रो होइन बनाऊ।
अस्ति 12 अगस्तको रक्तदानमा दिएँ, अस्ति जगातीमा के भन्छ श्रमिकको रक्तदानमा दिएँ, त्यसपछि अहिले कमल विनायकको रक्तदानमा दिएँ।
हाम्रो पनि सडकले चाहिँ 35 जना चाहिँ गर्न सफल भयो। सडक बचत तथा ऋण सहकारी संस्था जगाती मेरै घरमा छ। अनि हामीले पनि 35 जनाको सम्म भ्यायो।
ए
मैले 50 जना सोचेको, अनि 35 जनासम्म चाहिँ भयो।
ए
मन्जु कुम्पाको योग उहाँको चाहिँ संयोजकमा कार्यक्रम भएको थियो रगत सडक बचत तथा ऋण सहकारी संस्थाबाट।
ए कार्यक्रम भयो। ए अनि आज चाहिँ विश्व रक्तदाता दिवस हो नि होइन, कतिको याद छ?
मन्जु दिदी त आज याद त छैन, मैले यहीँ मेरो घर हो यो कस्मेटिक पसल, अनि त्यहाँबाट यसो बाहिर निस्किँदा त आवाज सुने बित्तिकै ल मेरो पनि अब भयो कि भएन भने मोबाइलमा हेर्ने बित्तिकै ए 3 महिना नआएको रहेछ भनेर म फटाफटै आएँ चाहिँ यहाँ आएर चाहिँ दिएँ।
ए ए ए
अनि विश्राम दाइले पनि सरले पनि भन्नुभयो बाउ रक्तदान गर्ने होइन भने, ल हो गर्नलाई नै आएको हो भनेर चाहिँ मैले अब सर त छिमेकी नै भयो होइन।
अब 25 वर्षसम्म रक्तदान गर्दाखेरि त्यसको सम्झना योग्य के छ रक्तदान गर्दा?
मलाई त यो रक्तदानको कुरामा चाहिँ कस्तो छ भने यो रक्तदान अब 25 चोटि 50 चोटि दिनेलाई चाहिँ केही चाहिँ योगदान वा सम्मान चाहिँ गर्नुपर्ने जस्तो लाग्छ क्या। अनि हौसला स्वरूप चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ क्या। अनि मैले चाहिँ सरलाई पनि धेरैचोटि भनिसकेँ, यो हाम्रो रेड क्रसको सर, अहिले रेड क्रसको सर पहिलेको सर को हुनुहुन्छ, मनोज सर जस्तो होइन, मनोज सरलाई पनि भनिसकेँ।
त्यही त आजको दिनमा उहाँले चाहिँ दिनको 3-4 चोटि। अहिले परशुराम सर, अहिले परशुराम सर, अहिले परशुराम पाण्डे।
हजुर, मनोज सरलाई धेरैचोटि भनिसकेँ क्या, यो 50 25 कतिचोटि होइन गर्ने हो, त्यो एउटा चाहिँ प्रमाणपत्र दियो भने ए मलाई चाहिँ यस्तो दिने रहेछ।
ए
अनि मिडियामा पनि जाँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ कि त्यो ए यस्तो यस्तो हुने रहेछ, एउटा हौसला त हो नि, हो कि होइन रक्तदान भनेको। त्यसैले चाहिँ त्यसो गऱ्यो भने एकदम राम्रो हुन्छ।
ए
हस् त, हजुरलाई पनि धन्यवाद।
ल, अनि तपाईँले रक्तदान दिइसक्नु भयो होइन, कस्तो अनुभूति भइरहेछ?
सकियो। कस्तो हुनु राम्रै भइरहेछ, त्यो रक्तदान जीवनदान भन्ने कुरा चाहिँ मनमा राखेर दिनु राम्रो काम हो।
ए धन्यवाद। डराउनु भयो क्या हो? डराएको छैन भन्नुभयो,
डबल निकाल्ने भयो अब
डर त लागिहाल्छ नि, सुईदेखि डर लाग्छ बचपनदेखि।
डराउनु पर्दैन।
पहिलोचोटि भएर हो।
देब्रेमा पनि फर्स्ट टाइम सुई लागेन, यतातिर चाहिँ 3-4 सुई लाग्यो।
किन त्यस्तो हुन्छ? एकजना व्यक्तिको होइन एकातिर मात्र रगत किन पुग्दैन?
यहाँ क्यामेरा त भएन यो के भनेपछि होइन, हामीलाई सुई लागेपछि डक्टरलाई देख्नु पर्ने के अनि हुन्थ्यो है।
हजुर।
पहिलोचोटि रक्तदान गर्दाखेरि एउटा हातबाट चाहिँ पुगेन होइन?
एउटा हातबाट भएन, अब अर्को हात पाउनु पर्नु।
अलिकति दुखाइ सहनु पऱ्यो।
दुइटै हात गोजीमा हाल्न मिलेन,
अनि तपाईँको त भन्नु लागेको है?
नर्सको कम्प्लिमेन्ट चाहिँ राम्रो थियो।
ए
तपाईँको भेन धेरै राम्रो छ अरे कि।
ए ए ए अहिलेसम्ममा कतिचोटि दिनुभयो?
मैले 10-12 चोटि भयो।
10-12 चोटि भयो। कहिलेबाट दिन थाल्नुभयो तपाईँले? कति वर्षको उमेरमा?
मैले 18 लागेपछि दिन थालेँ हो।
18 वर्ष। ए
जे होस् वर्षको 2-3 चोटि चाहिँ दिइन्छ।
ए 3-3 महिनाको फरकमा? 3-4 महिना?
ठ्याक्कै अब हिसाब गरेर त होइन, जे होस् कार्यक्रम भइरहेको हुन्छ, त्यसमा 3 महिना पुगेपछि म दिइहाल्छु।
ए ए के भन्नुहुन्छ यहाँ चाहिँ युवाहरूलाई चाहिँ रक्तदान गर्नका लागि होइन? अब सबैले रक्तदान गरेको भए रगतको अभाव हुन्थेन भन्छन्। अघि सिस्टरले यहाँ अझै पनि रगतको अभाव छ, जति दिन्छ त्यति सङ्कलन गरेर लान्छौँ भनेर भनेको छ है।
अब यो रगतको कस्तो हुन्छ भन्दा सबैजना थाहा हुँदैन एउटा कुरा चाहिँ होइन, दिनुपर्छ भनेर यो समस्या छ, यो हामी सबैले कन्ट्रिब्युट गर्न मिल्छ भनेर सबैलाई थाहा हुँदैन। त्यो भएको कारणले पहिला चाहिँ म मिडियाकर्मीहरूलाई नै यो समाचारमा महिनाको हुन्छ नि एकचोटि दुईचोटि चाहिँ तपाईँहरूले घन्काउनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। सबै माझलाई, सबै हुन्छ नि 18 वर्षभन्दा माथिको 40 वर्षसम्मको युवाहरूलाई अब 60 वर्षसम्म दिन मिल्छ भन्छ, तर तपाईँहरूले आह्वान गरेर चाहिँ सबैजनालाई पटक पटक तपाईँहरूले आह्वान गर्नु पऱ्यो जस्तो लाग्छ मलाई मिडियाकर्मी रक्तदान गर्नु पऱ्यो।
रक्तदान गर्नलाई प्रेरित गर्नु पऱ्यो होइन?
हजुर
हरेक स्वस्थ नागरिकले चाहिँ रक्तदान गर्नुपर्छ भनेर।
हजुर, महिना महिनामा एउटा जानकारीमूलक चाहिँ तपाईँहरूले दिइराख्नु पऱ्यो।
धन्यवाद।
ब्लड आएको छ कि छैन हेर्ने न।
सिस्टर, यो हाम्रो भर्खर पहिलोचोटि दिएको रक्तदाताले फेरि अर्को हातबाट लिनु पऱ्यो, किन कारण? त्यो के कारण त्यसो हुन्छ?
कहिलेकाहीँ नसा मसिनो भएर पनि हुन्छ, कहिलेकाहीँ ब्लड बाक्लो भएर पनि, ब्लक भएर पनि दोहोरो गर्नुपर्ने हुन्छ कि।
ए
त्यो प्रिकमा मात्र भर पर्दैन है, त्यो डोनरको भेनमा पनि भर पर्छ कहिलेकाहीँ
ए अब पहिलोचोटि रक्तदान गरेकोलाई त अलिकति असहज भयो होला नि होइन? रक्तदान गरेको रगत आएन भनेर।
त्यो चाहिँ होइन, कहिलेकाहीँ अब काम गर्दा गर्दा कहिलेकाहीँ एक्सिडेन्टली चाहिँ हुन्छ नि, कसैले एक्सिडेन्ट गर्छु भनेर गर्दैन नि, त्यो हुन्छ।
ए त्यसले शरीरमा केही असर पर्छ होला है?
हजुर, इफेक्ट पर्दैन, के पनि इफेक्ट पर्दैन।
ए ल, रक्तदानको क्रम जारी छ। ल, हाम्रो पुरानो मित्र, तपाईँको परिचय पनि भनिदिनुहोस्।
मेरो बलराम काइस्थ।
बलराम काइस्थ। ए के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले मेरो पसल छ, रेडिमेड पसल
रेडिमेड पसल छ है यहीँ गोलमणिमा, इनाकोमा?
इनाजोमा 3 नम्बर अगाडि।
हजुर। ए अहिलेसम्ममा कतिचोटि दिनुभयो रक्तदान?
मैले 5 चोटि।
5 चोटि रक्तदान गर्नुभयो। ए 40-50 वर्षको उमेरमा 5 चोटि जम्मा है?
48 वर्ष भयो नि त हामी त, 48 वर्ष भइसक्यो, 48
48 पुगिसक्यो। ए
वर्ष भयो नि त हामी, भएन
48 वर्ष पुग्नुभयो, तर अहिलेसम्ममा 5 चोटि मात्र है?
5 चोटि मात्र।
किन त्यसो भयो होला?
उयो पहिला अलिकति डर लाग्यो पहिला चाहिँ, बेसी के खासै बेसी छैन
व्यस्त भएर पनि होला होइन? ए अनि आज कसरी मुड चल्यो नि त?
होइन, टाइम टाइममा दिइदिइराखेको छ।
ए फुर्सदमा।
अस्ति तपाईँको बिस्किट अगाडि भनौँ न, के भन्छ गाई जात्रामा दिएको भएर
ए ए ए अनि यहाँको परिचय?
मेरो नाम मनिष यादव, मनिष यादव, रेड ब्रिक्समा गोर्खा इको रेड ब्रिक्सबाट।
ए ए अनि यहाँले पनि रक्तदान गर्न आउनुभएको छ?
हजुर,
यहाँकै संस्था आयोजक हो होइन?
आयोजकै भन्नु पऱ्यो गोर्खा इको रेड इको प्यानल होइन, म चाहिँ इको रेड ब्रिक्स एउटै ब्रान्च हो। हाम्रो त दिए
कस्तो चल्दैछ इको?
इको रेड ब्रिक्स अहिले खासै ठिकै छ अहिले,
ए अहिले निर्माण कार्य बढेपछि व्यापार पनि बढ्छ होइन?
व्यापार पनि बढ्छ, अनि ठप्प छ अहिले।
अब सामाजिक उत्तरदायित्व वहन गर्दै हुनुहुन्छ यहाँको साथीभाइ के स्टाफहरू सबैले रक्तदान गर्दैछन् है?
हिसाब सबै
कति छन् यहाँको टिममा?
हाम्रो टिममा त थाहा नै हुँदैन, हामी अफिसमा बस्ने लगभग 8-10 जना भयो। अन्त फ्याक्ट्रीमा धेरै छ, तर हामी फ्याक्ट्री भनेर कहिले काहीँ जाँदैन।
ए सबैले एकैपटक रक्तदान गर्दाखेरि त अफिसको काममा असर पर्छ होला नि है? एक दिन त आराम गर्नु पऱ्यो।
असर त किन असर पर्दैन, यति गर्दा पनि के असर पर्छ?
पर्दैन? ए धपाइदियो होला भनेर छैन है? त्यस्तो व्यस्त छैन। ए अनि अहिलेसम्म कतिचोटि गर्नुभयो तपाईँले रक्तदान?
आज मेरो तेस्रो पटक
तेस्रो पटक। ए ल, भनेपछि व्यस्त हुनुहुन्छ। अब आज समय मिलाएर चाहिँ रक्तदान गर्न आउनुभएको छ है?
व्यस्त हुनाले। हजुर, अब नेक्स्ट टाइम चाहिँ अब हाम्रै कम्पनीबाट गर्नु पर्ला, फेरि इको रेड ब्रिक्सबाट गर्नु पर्ला। अब त्यहाँ भर्खर कृष्ण सरको त्यो कुरा उठेछ, विश्वास सरको।
अब चाहिँ आज चाहिँ अब विश्व रक्तदाता दिवस
हजुर,
कतिको सम्झना छ?
खै मलाई आज के छ भने थाहा भएन।
जानकारी भएन है? सक्रियतामा रक्तदान कार्यक्रम भइरहेको छ झोरबाई गोलमतीमा।
अर्को साल पनि गर्न आँट गर्नुहोला।
सोनु मगर।
सोनु मगर दिँदै हुनुहुन्छ। दिँदै हुनुहुन्छ।
दिँदै हुनुहुन्छ।
दिँदै हुनुहुन्छ एकैछिन।
रोशन पाचाले दिँदै हुनुहुन्छ। सुमन चक्रधर।
धेरै धेरै धन्यवाद। होइन, उहाँको धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद छ।
प्यानल जुल। यो झ्यालडोका नं द, चाउन लाय् वालेगु उलि, झीत यो लाय् पेभर्सत नं द, झ्यालडोकात नं द। अले थ्व फोम, EPS भन्छ हामी, थर्मोकोल।
ल, उहाँ धेरै नै लाग्यो जस्तो लाग्यो।
कुन संस्थाबाट गरेको आज? गोर्खा इको प्यानल। आफ्नै आफ्नै कन्ट्याक्टमा आएको।
चारचोटि दिनेलाई चाहिँ केही सम्मान भनेर चाहिँ प्रोग्राम चाहिँ राखेको हुनुपर्छ। आज चाहिँ म ब्लड ब्याङ्कमा चाहिँ अफिसमा चाहिँ छिरेको छैन, त्यही भएर चाहिँ त्यसको चाहिँ मलाई केही थाहा भएन, जानकारी भएन है।
अब कसरी थाहा हुन्छ एकजनाले चारचोटि दियो दिएन भनेर?
त्यो रेकर्ड गर्ने डोनरले आफै रेकर्ड, एउटा ब्लडको कार्ड हुन्छ, त्यो कार्ड हेरेर पनि हुन्छ या अफिसमा पनि रेकर्ड हुन्छ।
अब रक्तदाताले त निःशुल्क रूपमा रक्तदान गर्छ होइन, सम्मान पाउने बेलामा मैले चारचोटि रक्तदान गरेँ भनेर चाहिँ भनिदिएर हिँड्न त मिलेन नि त, होइन?
होइन, अब त्यो चाहिँ रेड क्रसले पनि डोनरलाई बोलाउँछ, चारचोटि दिएकोहरूलाई चाहिँ।
ए।
बोलाएको हुन्छ।
त्यहाँ रेकर्ड हुन्छ?
हुन्छ, हुन्छ, रेकर्ड।
दिदीले पनि रक्तदान गर्दैछ। सिस्टर, यो कहिले कति पटकमा हो? तीन पटक। ए।
के खानुभएको?
ए, रक्तदान गर्नलाई केही खानु हुँदैन?
होइन, खाली पेटमा मिल्दैन, केही खाएर चाहिँ दिनुपर्छ।
ए, केही खाएर? ए।
कालो र निलो हो। यो एडिडास। एडिडास लेखा।
यति बेला अब यहाँको संस्थाले चाहिँ संयुक्त रूपमा रक्तदान कार्यक्रम आयोजना गरेको छ, होइन?
आज विशेष गरेर विश्व रक्तदाता दिवस, आजको दिनलाई कसरी सम्झिनुहुन्छ सरले?
अब रक्तदान जीवनदान भन्ने जुन मूल नारा छ र विशेष गरी यो हामी सबैजनाले अब यो रगत भनेको न कुनै उद्योगमा न कल कारखानामा कहीँ किन्न पाउँछ न बन्छ पनि, सबै हाम्रो आफ्नो यो मान्छेको आफ्नो शरीरबाटै हामीले निकाल्छौँ र एकजनाको निकालेको रगतले तिन चारजनाको हामीले चाहिँ लाइफ सेभ गर्न सक्छौँ। म आफै पनि लगभग 25 चोटिभन्दा धेरैचोटि मैले रक्तदान गरिसकेको छु र आज यो विशेष गरी विश्व रक्तदाता दिवसकै अवसर पारेर हामीले हाम्रो गोर्खा ग्रुपको कम्पनीहरूको संयुक्त आयोजनामा हामीले गरेका छौँ र विशेष गरी अझै हाम्रो भन्नुपर्दाखेरि गोर्खा इको प्यानलको यो 10औँ वार्षिकोत्सवको अवसर पारेर चाहिँ हामीले यो आयोजना गरेका हौँ र हामीले राम्रै माहौल देखिरहेका छौँ।
ए
आशा छ सबैजनाले साथ दिनुहुन्छ र समाजप्रति एउटा उत्तरदायी भएर यो सामाजिक क्रियाकलापहरूमा पनि हामी लाग्नुपर्ने अवस्थामा यो आफ्नो जिम्मेवारी बोध गरेर हामीले आयोजना।
हजुर हजुर, गोर्खा इको प्यानल ग्रुपले चाहिँ जुन आयोजना गर्यो यो नै पहिलोपटक हो त?
यो हाम्रो दोस्रो पटक हो।
हजुर
पहिलोचोटि हामीले आजभन्दा 3 वर्ष अगाडि गरेका थियौँ र यो अहिले 10औँ वार्षिकोत्सवको सेलिब्रेसनकै फेजमा छौँ हामी नै।
हजुर
गोर्खा इको प्यानल 10औँ वर्षमा लागिरहेको छ। त्यसैलाई चाहिँ एउटा मेसेज पनि दिने र कम्पनी 10 वर्ष पुगेको अवस्था अवसर पारेरै हामीले आयोजना गरिरहेका छौँ।
हजुर। अब कम्पनी अथवा नाफाको लागि खोलिएका कम्पनीहरूले होइन सामाजिक उत्तरदायित्व वहन गर्नु राम्रो मानिन्छ, के छ त्यस्तो खालको गतिविधिमा अथवा कार्यक्रममा कतिको प्राथमिकता राख्नुहुन्छ?
हामीले गोर्खा इको प्यानलले भन्नुपर्दाखेरि हामीले देशमा त्यसमाथि अब भनौँ न जिल्लामा मात्रै नभइकन उपत्यका र उपत्यका बाहिर त्यसै गरी नेपालभरि विभिन्न हाम्रो डिलरहरूको मार्फत पनि हाम्रो ठाउँ गाउँठाउँहरूमा कार्यक्रमहरू भइरहेको छ र त्यो अनुसार हामीले यो सामाजिक क्रियाकलापहरू हामीले गरिरहेका छौँ र त्यही हिसाबमा एउटा समाजमा हामी पनि बस्नुपर्छ र हाम्रो पनि समाजप्रतिको उत्तरदायित्व त्यो भूमिका हामीले चाहिँ निर्वाह गरिरहेको हामीलाई महसुस छ, हामीलाई लागेको छ।
अहिले चाहिँ आफ्नै आयोजनामा भयो, अरू आयोजना गरेकाहरूलाई पनि आर्थिक भौतिक रूपमा सहयोग गरिरहनु भएको छ।
हजुर, हामीले पक्कै पनि गरिरहेका छौँ। आर्थिक भौतिक मात्रै नभइकन अब यो रक्तदान गर्ने त रगत पनि दिनु पर्यो, रक्तदान पनि हामीले बारम्बार गरिरहेका छौँ।
अहिले अब गोर्खा ग्रुपका कर्मचारीहरूकै बढी सहभागिता छ है?
हजुर, अब कति चाहिँ अब यो काम गर्दा गर्दै मैले रगत दिन मिल्दैन, मैले यो भारी काम गर्नुपर्छ अथवा चाहिँ म दिउँसो काममा हिँड्नुपर्छ, मैले अहिले रगत दिएँ भने चाहिँ मलाई गाह्रो हुन्छ कि भन्ने त्यो फिल हुन्छ। तर हामीले त्यस्तो महसुस नगरेर त्यो चेतना पनि हामीले चाहिँ यो विकास गर्नलाई पनि हामीले चाहिँ आफ्नो टिमलाई पनि यो शिक्षा दिइरहेका छौँ कि हामीसँग पर्याप्त मात्रामा तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँको प्रेसर राम्रो छ, अरू औषधिहरू केही खाइरहनु भएको छैन, दीर्घ रोग केही छैन भने यहाँहरूले पनि यो रक्तदान गर्न सक्नुहुन्छ र समाजमा यहाँले आफ्नो सेवा दिन सक्नुहुन्छ।
जानकारीको लागि धन्यवाद सर।
हस्, धन्यवाद।
यो हाम्रो संस्थाको हस्तीहरू उहाँहरू कुरा बुझ्नुभयो। हरेक साल हामीले यो गर्ने चाहिँ अपेक्षा अब चाहिँ हाम्रो भाइहरूले गर्नुहुन्छ। यो विश्व रक्तदाता दिवसको उपलक्ष्यमा यो हाम्रो तिनैवटा संस्थाको एउटा संस्थाको हाम्रो हाकिम साहब है। ल धन्यवाद। सुरेशजीलाई पनि विशेष धन्यवाद।
पहिलोपटक।
यता हेर्नुहोस्।
पहिलोपटक होइन, एकदम ठुलो साथ दिनुभएको छ।
अनि त्यो कुर्सीमा भन्दा यो ढुङ्गामा चिसो।